मेलामा इलाम तिल्केनीका दीलनाथ आचार्यले ओल, रुख आलु समेत राखेका छन्। रुख आलु लहरामा फल्छ। रोपेको एक वर्षदेखि फल्न सुरु गर्ने र 3 वर्ष फलेपछि बोट मर्ने गर्दछ। त्यस्तै जिल्लामा उत्पादन भएको किवी, सुन्तला, आलु, मकै तथा कृषि औजार समेत राखिएको छ। इलाम पहाडी जिल्ला भएर पनि कृषि उत्पादनमा अब्बल जिल्लाको रूपमा परिचित रहेको छ। जिल्ला कृषि विकास कार्यालय इलामको वार्षिक कार्यक्रम अनुसार नै मेला आयोजना गरिएको हो। कृषकहरूलाई कृषि उत्पादनमा प्रतिस्पर्धा गराउनु र उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई प्रचार प्रसार गरिनु साथै उनीहरूको मनोबललाई उच्च राख्न समेत मेलाले सहयोग पुर्याउन यो मेला जिल्ला कृषि विकास कार्यालयले आयोजना गरेको हो। मेलामा जिल्लाभरिका किसानहरूले उत्पादन गरेका नगदे बाली, फलफुल, तरकारी, खाद्यान्न, आलु तथा कन्दमूल लगायतका 10 समूहका वस्तुहरू राखिएको जनाइएको छ। प्रत्येक समूहबाट उत्कृष्ट बन्ने किसानहरूलाई पुरस्कारको समेत व्यवस्था गरिएको छ।